सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को चाहिँ इंग्लिशको ग्रामरमा आउने 10 मार्क्सको ग्रामर अन्तर्गत एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको के हो, यसलाई चाहिँ हामीले क्वेसन आयो भने चाहिँ कसरी ट्याकल गर्ने, कसरी एन्सर लेख्ने अनि लास्ट इक्जामको लागि चाहिँ कसरी प्रिपरेसन गर्ने त। हाम्रो चाहिँ यो 100% आउने प्रश्न भएकाले तपाईले कति पनि झ्याउ मान्नु पर्दैन, आउँदैन होला कि आउँछ होला कि भन्ने तपाईले झ्याउ मान्नै पर्दैन। 100मा 100% कि एडजेक्टिभ आउँछ कि त एडभर्ब आउँछ। त्यसैले तपाईले ग्रामरको चाहिँ पहिलो नम्बर ए नम्बरको क्वेसनमा नै तपाईले चाहिँ यही टपिक देख्नुहुनेछ। त्यसैले तपाईले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। पक्कै पनि यो भिडियो तपाईले फुल हेर्नुभयो भने म विश्वास गराउँछु कि तपाईहरूले एडभर्ब भनेको के हो र एडजेक्टिभ भनेको के हो त्यो कुरा थाहा पाउन सक्नुहुनेछ। तपाई हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला भन्दै साथीभाइहरूलाई सेयर गर्नुहोला। भिडियो मन परे लाइक गरी एउटा कमेन्ट लेख्न नभुल्नुहोला र कुन टपिकमा भिडियो बनाऊ त्यसको बारेमा कमेन्ट लेख्न पनि नभुल्नुहोला र कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। मैले सबैभन्दा पहिले यहाँ टाइपिङ गरेर रेडी पारेर राखेको छु। तपाईले एकपटक मजाले यो भिडियोलाई फुल भिडियो हेर्ने हो अनि म तपाईहरुलाई सम्झाउँछु, बुझाउँछु कसरी भयो एन्सर, किन भयो भन्ने कुरा। त्यसैले तपाईले ध्यान दिएर कति पनि स्किप नगरेर भिडियोलाई कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। सबैभन्दा पहिले चाहिँ हामीले के कुरा थाहा पाऊँ भनेपछि हामीलाई चाहिँ क्लास 12 को इङ्ग्लिसमा चाहिँ ग्रामर 10 मार्क्सको आउँछ, जहाँ चाहिँ हामीलाई के सोधिन्छ भने विभिन्न एडभर्ब, एडजेक्टिभ, भर्बहरूको बारेमा प्यासिभ भोइस सोध्छ, त्यसै गरी स्पिचको बारेमा डाइरेक्ट इन्डाइरेक्ट सोध्छ, त्यसै गरी हामीहरूको वेदर, अल्दो यी सम्पूर्ण कुराहरू राख्ने सोध्दै गर्दा हामीलाई चाहिँ क्वेसन नम्बर एमा सोध्ने भनेको चाहिँ एडजेक्टिभ र एडभर्ब हो। त्यसको बारेमा आज हामीले पढ्नेछौँ। सबैभन्दा पहिले तपाईँले के जान्नुपर्छ भने तपाईँले एक्जाममा यस्तै गरेर आउँछ, do as indicated in brackets and rewrite the sentence भनेको देखेको हुन्छ अनि माथि लेखेको हुन्छ र 10 into 1 equal to 10 दिएको हुन्छ। 10वटा क्वेसन हुन्छ for 1 marks for each question, एउटा क्वेसनको लागि 1 मार्क्स। सबैभन्दा पहिले चाहिँ हामीहरूले क्वेसन नम्बर ए हेरौँ। यहाँ के भनेको छ भने सेट एबाट ल्याएको क्वेसन छ मैले यहाँ, he is a late, identify the adjective. He is a लेटमा चाहिँ एडजेक्टिभ भनेको चाहिँ के हो त, कुन हो पत्ता लगाऊ भनेको छ। सबैभन्दा पहिले हामीले एडजेक्टिभ भनेको के हो त्यो थाहा पाऊँ। A word that describes some quality or quantity of a noun or pronoun is called an adjective. अर्थात् कुनै पनि नाउनको चाहिँ क्वालिटी र क्वान्टिटी बुझाउने शब्दलाई के भनिन्छ हाम्रो विशेषण अर्थात् कि एडजेक्टिभ भनिन्छ। नेपालीबाट भन्छौँ नि हामीले, कुनै पनि नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई के भनिन्छ, विशेषण भनिन्छ भने जस्तै a word that describes some quality or quantity of a noun or pronoun. Noun वा pronoun को चाहिँ क्वालिटी र क्वान्टिटी, क्वालिटी वा क्वान्टिटी चाहिँ डिस्क्राइब गर्छ भने त्यो वर्डलाई एडजेक्टिभ भनिन्छ। फर इक्जाम्पल टेस्टी, वा कति मिठो भन्ने कुरा के हो, टेस्टी भनिन्छ नि त। सम भन्या थोरै, मेनी भन्या धेरै, गुड भन्या राम्रो, बिग भन्या ठुलो, ब्याड भन्या नराम्रो, फरेन भन्या विदेशी, ब्युटिफुल भन्या राम्रो, क्विक भन्या छिटो भने जस्तै गरेर हामीले थाहा पाउनु पर्यो। त्यसै गरी he is a late, late भनेको चाहिँ के भयो, ढिलो हुने भयो। ढिलो भन्ने कुरा चाहिँ के भयो, विशेषता बुझायो। त्यसैले हामीले के थाहा पायौँ, एडजेक्टिभ चाहिँ के रहेछ, LAT late रहेछ। यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ। बी नम्बरमा भनेको छ जुन चाहिँ 2081 सालको सेट ए को क्वेसन रहेको छ, तपाईँले चाहिँ ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुन्छ। The assignment looked easy भनेको छ। Identify adjective in this sentence. दिएको सेन्टेन्स अर्थात् कि दिएको यो जुन छ नि हाम्रो वाक्य हो, त्यसमा चाहिँ तपाईहरूले एडजेक्टिभ अर्थात् कि विशेषण पत्ता लगाउनुहोस् भन्न खोजेको। यसमा चाहिँ the assignment looked easy, त्यो होमवर्क भन्यो। यसमा चाहिँ असाइनमेन्ट भनेको होमवर्क भयो। लुक्ड इजीमा चाहिँ इजी भनेको चाहिँ सजिलो, कुनै पनि कुराको विशेषता बुझायो भने त्यसलाई के भन्ने, एडजेक्टिभ भन्ने। के भन्ने, एडजेक्टिभ भन्ने। इजी भन्ने चाहिँ यहाँको एडजेक्टिभ रहेको छ। अर्को सेट टूबाट आएको क्वेसन छ जहाँ चाहिँ भनेको छ Nepal is a beautiful country. Nepal is a beautiful country. Nepal कस्तो कन्ट्री हो, ब्युटिफुल कन्ट्री हो। ब्युटिफुलले के गर्यो, विशेषता जनायो। त्यसैले चाहिँ हामीले के लेख्छौँ, कसको विशेषता जनायो, नाउनको। नाउन कुन हो, नेपाल हो। Nepal is a beautiful country. त्यसैले चाहिँ ब्युटिफुल हाम्रो के भयो, एडजेक्टिभ भयो। त्यसैले यहाँ चाहिँ एडजेक्टिभ भनेर साइडतिर यत्रो बक्स बनाइदिएको छ। यहाँ तपाईँले यहाँ भएका सम्पूर्ण कुराहरू एडजेक्टिभ हुन्, तपाईँले एकपल्ट लेखेर घोक्न पनि सक्नुहुन्छ।
त्यसै गरी 2080 सालको सेट बीमा आएको एउटा क्वेसन छ, unemployment is the major problem in Nepal. Unemployment is the major problem in नेपालमा चाहिँ कुन चाहिँ हाम्रो एक्जेक्टिभ हो त, त्यो चाहिँ थाहा पाउनु पर्यो। मेजर भनेको सबैभन्दा मुख्यतः समस्या के नेपालको चाहिँ बेरोजगारी नै नेपालको मुख्य समस्या हो भन्न खोज्या हो माथिको वाक्यले। त्यसमा मुख्य भन्ने कुरालाई के जनाउँछ, एक्जेक्टिभ जनाउँछ, जुन चाहिँ विशेषण जनाउँछ। त्यसैले हामी चाहिँ मेजरलाई चाहिँ के गर्यौँ, एन्सर लेख्यौँ। अनि अर्को ई नम्बरमा छ हाम्रो सेट थ्रीमा Ram is a tall boy. Ram के हो, अग्लो बोय हो। अग्लो, होचो, मोटो, गान्टे यस्ता शब्दहरूले के बुझाउँछन्, विशेषण बुझाउँछन्। इङ्ग्लिसबाट यसलाई के भनिन्छ, एक्जेक्टिभ भनिन्छ। हो, यसरी चाहिँ हामीले गर्न सक्छौँ। पक्कै पनि तपाईँले एक्जेक्टिभ भनेका कस्ता शब्द हुन् भन्ने कुरा थाहा पाइसक्नुभयो होला र यतिवटा हामीले चार पाँचवटा इक्जाम्पल गर्दा पनि तपाईँले बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। अब त्यसै गरी एडभर्ब भनेको के हो त? कहिलेकाहीँ त एक्जेक्टिभ मात्र सोध्छ भन्ने छैन, एडभर्ब पनि सोध्न सक्छ। हो, यो एडभर्ब भनेको के हो भन्दाखेरि कुनै पनि एक्जेक्टिभमा एलवाई लागेको छ भने त्यो एडभर्ब बन्छ मुख्यतः, अर्थात् कि मेजर कुरा भनेको माइनर कुनै कुनै समयमा नबन्न सक्छ, तर धेरै ठाउँमा चाहिँ के बन्छ भनेपछि एक्जेक्टिभमा एलवाई थप्यौँ भने चाहिँ एडभर्ब बन्छ। जस्तै क्विकमा एलवाई थपे क्विकली हुन्छ, स्लोमा एलवाई थपे स्लोली हुन्छ, इजीमा एलवाई थपे इजिली हुन्छ, नाइसमा एलवाई थपे नाइसली हुन्छ, डिपमा एलवाई थपे डिपली हुन्छ, हार्डमा एलवाई थपे हार्डली हुन्छ भन्ने जस्तै गरिकन अब हाम्रो चाहिँ सम्पूर्णमा त हुँदैन, तर कुनै कुनै एउटा यस्ता वर्डहरू बन्छन् जुन चाहिँ नथपेर पहिले नै त्यसलाई के भनिन्छ, एडभर्ब भनिन्छ। जस्तै युजल्ली, समटाइम्स, लेटर, वेल भन्ने चाहिँ अरू शब्द हुन्, यो चाहिँ हामीले घोक्नु पर्यो। अब अर्को 2082 सालको रिइक्जाममा आएको क्वेसन छ। तपाईँले चाहिँ 2083 सालको क्लास 12 को इक्जामको तयारीको लागि मैले यो भिडियो बनाउँदैछु, त्यसैले तपाईँले हेरिरहनु भएको होला। 2081 सालको रिइक्जाममा आएको क्वेसन कस्तो थियो भने the childrens played quietly in the room, underline the adverb in the sentence. दिएको त्यो सेन्टेन्समा चाहिँ जुन चाहिँ एडभर्ब हो त्यसलाई चाहिँ के गर, अन्डरलाइन गर। सिम्पली तपाईँले चाहिँ के थाहा पाउनु पर्यो, एलवाई लागेको शब्द चाहिँ के हो, एडभर्ब हो भन्ने कुरा चाहिँ अगाडि थाहा पाउनु पर्यो। त्यसैले हामीले क्वाइटलीलाई चाहिँ एलवाई लागेको शब्दलाई गराइदिउँ, जुन चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। त्यसै गरी 2082 सालको फाइनल इक्जाममा आएको क्वेसन छ, the smart students can complete their work creatively, underline adverb in the sentence. दिएको सेन्टेन्समा चाहिँ एडभर्ब कुन अन्डरलाइन गर भनेको छ, जसमा चाहिँ हामीले क्रिएटिभ प्लस एलवाई क्रिएटिभली चाहिँ के हो हाम्रो एडभर्ब हो। क्रिएटिभ भनेपछि हाम्रो एक्जेक्टिभ भयो, जसमा एलवाई थपेपछि के भयो, एडभर्ब भयो क्रिएटिभली, जसलाई चाहिँ हामीले अन्डरलाइन गर्न सक्छौँ। यति बुझ्नु पर्यो कि एलवाई लागेको शब्दहरू के हुन्छन्, हाम्रो एडभर्ब हुन्छन्। त्यसै गरी अर्को 2021 सालको सेट सीमा यस्तो प्रश्न रहेको छ, student did well on mid term examination, identify adverb in this sentence भनेको छ। अब यो दिएको सेन्टेन्समा त कुनैमा पनि एलवाई लागेको छैन, मैले अघि नै भनेको थिएँ नि त, एक्सेप्सनहरू छन् जहाँ चाहिँ एलवाई नलागेका शब्दहरू पनि एडभर्ब भनिन्छन्, जस्तै वेल, अनि त्यसैले मैले भनिरहेको थिएँ वेल, त्यसै गरी समटाइम्स, लेटर भन्ने कुरा शब्दहरू भनिरहेको थिएँ, त्यो चाहिँ थाहा पाउनु पर्यो। अनि अर्को सेट एबाट प्रश्न रहेको छ, सी वाज हटली वेलकम्ड भनेको छ, जहाँ चाहिँ हटलीमा चाहिँ एलवाई लागेको छ, त्यसले हामीले के थाहा पाउनु पर्यो, हटली चाहिँ के हो, एडभर्ब हो भन्ने कुरा। त्यसै गरी सेट बीको अर्को प्रश्न रहेछ, सी रेगुलरली फोन्स मी भनेको छ, जहाँ चाहिँ रेगुलरली, रेगुलर प्लस एलवाई भनेपछि रेगुलरली भने चाहिँ हाम्रो के भयो, एडभर्ब भयो, यो चाहिँ हामीले थाहा पाउनु पर्यो। त्यसै गरी सिडिसी मोडेल 2079 को सेटमा रहेको क्वेसन थियो, I am going to tell you something very important so please listen dot dot भनेको छ, complete the sentence with appropriate word हो। कहिलेकाहीँ यस्तो पनि आउँछ, आफै कुनै पनि वर्डहरू चाहिँ हामीले एडभर्बहरू राखिदिनु पर्यो। यहाँ चाहिँ के लेख्नु, I am going to tell you something very important, म तिमीलाई कुनै पनि इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु, सो प्लिज लिसन, के हुन्छ, केयरफुल्ली, ध्यान दिएर सुन्नु है, किनकि हामीलाई एडभर्ब भनेको छ त्यहाँ चाहिँ, त्यसैले केयरफुल्ली एलवाई भनेको शब्द पनि जोड्नु पर्यो, त्यसैले चाहिँ हामीले केयरफुल्ली भनेर लेख्नुपर्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य अब मैले ग्रामरसँग सम्बन्धित टपिक अब बी नम्बरमा आउने, सी नम्बरमा आउने सम्पूर्ण क्वेसनहरूको भिडियो फेरि एक एक गर्दै ल्याउने नै छु। बुझ्नुभयो होला, धेरै क्वेसनहरू आज प्र्याक्टिस गऱ्यौँ हामीले, जहाँ चाहिँ हामीले कसरी गर्न सक्छौँ र कस्ता कस्ता क्वेसन आउन सक्छौँ र पास्ट इयरमा आएका क्वेसनहरू पनि हामीहरूले आज ट्याकल गरेका छौँ। तपाईँहरूलाई पक्कै पनि भिडियो मन पर्यो होला। भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।